लमजुङ मेरो कर्मभूमि हुँदैछ, यो कुरामा मलाई गर्व छ। यहाँहरू सामुन्ने आएर, लमजुङमा आएर, लमजुङमै जन्मेको मान्छे लमजुङमै मैले कर्मभूमि बनाउन खोज्दा म एकदमै खुसी छु। लमजुङकै छोरो भएको हुनाले मैले अघि साथीहरूले पनि भन्नुभयो, बाहिर पनि गएँ। बाहिर मैले सेटल हुन खोजेको भए म सक्थेँ, मेरो परिवारलाई लान सक्थेँ, दुई चारजना मैले लान पनि सक्थेँ होला, तर त्यसरी म आफू बन्थेँ, मेरो लमजुङ बन्थेन, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो लमजुङवासीहरू बन्थेन, मेरो देश बन्थेन। मेरो देश बिरामी भइरहेको छ, मेरो देश यसरी छटपटिरहेको छ। यस्तो अवस्थामा हामी कसरी सुखी रहन सक्छौँ बाहिर बसेर? त्यसैले म फर्किएको छु। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै म फेरि लमजुङ फर्किएको छु। यहाँहरूको साथ समर्थन पाउँछु भन्ने कुरामा म विश्वस्त छु। अहिले भर्खर तपाईँको हिमाल त्यहाँ देखिरहँदा बादलले छेकिरहेको छ। हाम्रो देशलाई पनि भ्रष्टाचारले त्यसै गरी गाँजिरहेको छ, लुटतन्त्रले हाम्रो देशलाई पनि तिलो तिलो पारिरहेको छ। तैपनि हामी के भनिरहेछौँ भन्दा पुरानै पार्टी भनिरहेछौँ, पुरानै दलहरू भनिरहेछौँ। त्यसरी हाम्रो देश बन्दैन। त्यही भएर अब हामीले मतदान गर्ने बेलामा विवेक पुर्याएर यसपालिको चुनावमा तराजुमा मतदान गर्नुपर्छ। हाम्रो जिल्ला लमजुङ जिल्ला नेपालको मध्यभागमा अवस्थित छ। नेपालको मध्यभागमा अवस्थित यदि कुनै जिल्ला छ भने त्यो लमजुङ जिल्ला मात्रै हो। लमजुङ के कुरामा पछाडि छ? के कुरामा पछाडि छ लमजुङ? नेपाललाई गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। कुन भूमिले सिकायो? माधव प्रसाद घिमिरे यहीँ जन्मिनु भएको थियो, उहाँले सिकायो। त्यो हो लमजुङ। गुरु हाम्रो दोहोरी गीतको बिमा कुमारी पूजाको ठाउँ हो यो। साहसीमा भक्ति थापा भएको ठाउँ हो। विगतमा तपाईँको हर्क गुरुङ जन्मेको ठाउँ हो। हर्क गुरुङले पनि चुनाव हार्नुभयो, मैले पनि हार्नुला, केही ठुलो कुरा छैन। तर लमजुङ हार्नु हुँदैन, नेपाल हार्नु हुँदैन, सबैभन्दा ठुलो कुरा त्यो हो। कुनै बेलामा तपाईँको पृथ्वीनारायण शाहले भन्नुभएको थियो एकीकरण हुनुभन्दा अगाडि, गोर्खा सर्प हो, काठमाडौँ त्यो बेलाको नेपाल काठमाडौँ भ्यागुतो हो। सर्पले काठमाडौँलाई, सर्पले भ्यागुतोलाई निल्न के गर्नुपर्छ त? गरुडको आँखा चल्नुपर्छ। त्यो गरुड के थियो भन्दा लमजुङ थियो। लमजुङ नेपालको राजनीतिमा त्यो बेलामा गरुड थियो। अहिले कहाँ पुग्यो? लमजुङमा नेता नभए र कि लमजुङमा ठुला पार्टी कुनै पनि छैन अहिलेसम्म। लमजुङमा नेता छन्, तर लमजुङका नेता कस्ता भए भन्दा पार्टीका नेता भए, आफ्ना कार्यकर्ताका मात्रै नेता भए, आफ्नो आफ्नो जातको मात्रै नेता भए, काठमाडौँमा बस्ने अनि यहाँ आएर राजनीति गर्ने खालका टुरिस्ट नेता भए, जिल्ला बाहिरबाट नेता मगाउनु पर्ने स्थितिमा हामी आइपुग्यौँ। अब तपाईँहरू विचार गरिदिनुहोस्, कसलाई तपाईँहरूले मतदान गर्ने हो? जिल्ला बाहिरबाट त आउनुभयो, उहाँको कन्टेक्समा मैले थोरै भने 70 सालको दोस्रो नेपालमा भइरहेको 70 सालको दोस्रो संविधान सभाको चुनावमा उहाँ बहिष्कार गर्दै देशभरि हिँडिरहनु भएको थियो। आज कुन अनुहार लिएर उहाँ यहाँ भोट माग्न आइरहनु भएका? के लमजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भेडा हो र? उहाँले तपाईँको 70 सालको चुनावमा देशभरि मतदान बहिष्कार गर्दै हिँड्नुभएको थियो, तर अहिले आएर यहाँ मत मागिरहनु भएको छ। तर त्योभन्दा अगाडिको 64 सालको चुनावमा उहाँले दुईटा जिल्लाबाट चुनाव जित्नुभएको थियो, एउटा मनाङमा, अर्को तपाईँको कास्कीमा। उहाँले 4 पटक 5 पटक मन्त्री भइसक्नुभयो। उहाँले के गर्नुभयो? अब लमजुङवासीले उहाँलाई जिताउनु भयो भने उहाँले के गर्नुहुन्छ? म यहाँलाई प्रश्न गर्न चाहन्छु। यो प्रश्न तपाईँहरू आफूले आफूले सोध्नुपर्छ। उहाँ मात्रै होइन, तपाईँको कुनै वाम गठबन्धन होला, कुनै खाम गठबन्धन होला, कुनै भ्रष्टाचारको गठबन्धन होला, यहाँ विभिन्न गठबन्धन गरेर कसरी सरकारमा पुग्न सकिन्छ भनेर आइरहेका छन्। म उहाँहरूलाई पनि प्रश्न सोध्न चाहन्छु। योभन्दा अगाडि अर्को गठबन्धनको नेता संसदको एउटा समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले संसदमा कतिपटक लमजुङको विषयमा बोल्नुभयो, कतिपटक हाम्रो समस्यामा मलम लगाउन आउनुभयो, उहाँले के चाहिँ गर्नुभयो? नेता ठुलो भएर, पार्टीको मात्रै ठुलो भएर हुँदैन, जनतासँग भिजेको हुनुपर्छ, जनताको समस्यालाई आफ्नो समस्या मानेर काम गर्न सक्ने हुनुपर्छ। ठुलो पार्टी र म ठुलो पार्टीको ठुलो नेता मात्रै भनेर हुँदैन। अब यो कुरामा मैले भन्दा पनि लमजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले विचार गर्नुपर्छ, हेक्का पुऱ्याउनुपर्छ। अब हामीले के भनिरहेका छौँ भन्दा, म जतिको युवा अहिले 27 वर्षको भएँ, मैले जहाँ जे गरे पनि हुन्थ्यो। म कलेज पढाउन छोडेर काठमाडौँ विश्वविद्यालय मैले पढाइरहेको थिएँ, त्यो छोडेर म यहाँ आइरहेको छु। म किन आइरहेको छु? के म पागल भएको र गोलो कुकुरले ठुकेर आएको छु र? छैन नि। पीडा छ यहाँभित्र, हामीभित्र पनि ज्वाला दम्किरहेको छ। हामीले हार्नु भनेको तपाईँको युवाले हार्नु हो, हामीले हार्नु भनेको तपाईँको सबै युवालाई अब झोला बोकेर पासपोर्ट बनाएर विदेश जा भनेर पठाउनु हो। हामीले हार्नु भनेको तपाईँको असल व्यक्तिहरू असल ठाउँमा पुग्नबाट वञ्चित हुनु हो। खराब के मात्रै भनिरहेका छौँ भन्दा नेपालको राजनीति फोहोर भयो। म यहाँको आमा बुवा दाजुभाइहरूलाई म सोध्न चाहन्छु, तपाईँको छोराले, तपाईँको भाइले, तपाईँको बहिनीले, छोरीले राजनीति गर्छु भन्यो भने तपाईँ गर्न दिनुहुन्छ? दिनुहुन्न। मलाई थाहा छ, मेरो घर परिवारमा पनि 3 महिनासम्म मेरो बाबासँग मेरो कुरै भएन। किन भएन भन्दा नेपालको राजनीति यति भ्रष्ट छ, नेपालको राजनीति यति फोहोरी छ। म त भन्छु यो धन मिसिएको राजनीति भइसकेको छ। तर यो सफा गर्नको लागि म सफा मान्छे छिरिरहेको छु। राजनीति बाहिर बसेर तपाईँको जसरी फोहोर भयो भने बाहिर बसेर सफा गर्न सकिँदैन नि, त्यसै गरी नेपालको राजनीति फोहोर छ, हामी सबैलाई थाहा छ। तर त्यहाँभित्र नछिरिकन त्यो सफा गर्न सकिँदैन। त्यसैले हामी यो धन मिसिएको राजनीतिमा छिरिरहेका छौँ। तर हामी लमजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग के भनिरहेका